अनि मिठो तरिकाले हामीले अगाडि बढाउने प्रयास गरेका छौँ। तसर्थ म अलिकति पनि ढिलो नगरिकन हाम्रो कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउने प्रयास गरिरहेका छौँ। तसर्थ यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूप्रति स्वागत मन्तव्य राखिदिनुको लागि म जेआइसी ताप्लेजुङका सदस्य श्री दुर्गा खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस अन्तर्राष्ट्रिय हरियाली मञ्च जेआइसी प्रथम ऐतिहासिक जिल्ला भेला तथा अन्तर्क्रिया।
र यसरी नै ताप्लेजुङ जिल्लाका अध्यक्ष श्री दिनेश रिङखिमज्यूलाई पनि म ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र धन्यवाद। झापा जिल्लाबाट अत्यन्तै दुःख कष्ट गरेर यस ताप्लेजुङसम्म बिरुवा उपलब्ध गराउनुहुने झापा जिल्ला का अध्यक्ष तथा प्रतिनिधिज्यूलाई एकमुष्ट रूपमा उहाँलाई धन्यवाद दिन चाहन्छौँ।
भनि नै सक्नु भएको छ। त्यो सँगसँगै झापा, सुनसरी, ताप्ले सरी बाँसथर, सँगै धनकुटा लगायतको अरू जिल्लाहरूले गरेको केही संक्षिप्त संक्षेपीकरण म अलिकति आफ्नो तर्फबाट प्रतिवेदन, मेरो मौखिक प्रतिवेदन यहाँ पेश गर्न चाहे। पहिलो कुरा चाहिँ लगभग लगभग वर्षेनी मधेसको फाप्ने पूर्वी मधेसमा बाढी पीडितहरू अधिकांश रूपमा हामी देख्न सक्छौँ। मधेसको समुदायका मधेसीहरूलाई चाहिँ बाढीले अत्यन्त सताएको देखियो। त्यो हिसाबले केही अधिकांश क्षेत्रमा सुनसरी झापाको नेतृत्वमा रहेर बाढी पीडितहरूलाई 1 देखि 2 लाखसम्मको राहत वितरण गरेको म आफै उपस्थिति थिएँ। मेरो उपस्थितिको मात्रै म अलिकति संक्षेपीकरण गर्दैछु, म कहाँ कहाँ थिएँ भन्ने कुरा अरू प्रतिवेदनमा सायद उहाँहरूसँग सुरक्षित होला। सँगै वार्षिक रूपमा, मासिक रूपमा, वर्षेनी मासिक रूपमा या त त्रैमासिक रूपमा वृक्षारोपण सम्बन्धी काम अगाडि बढिरहेको धनकुटालाई म यहीँबाट, यही स्टेज र यही मञ्चबाट धन्यवाद दिन चाहे। उहाँले मासिक या त्रैमासिक रूपमा चाहिँ वृक्षारोपण गरिरहनु भएको छ धनकुटा जिल्लाव्यापी रूपमा। सँगै फिदिमले साङ्गीतिक कार्यक्रम गरी उठेका सङ्कलन भए।
तिम्रै नाम चप्पे चप्पे खाए झार घाम, चिन्ह हेर्दा ज्योतिषले ल्याउँछन् तिम्रै नाम, बुझ्ने होइन कहिले। ब्युटी पार्लर छिर्या थिए मायाको फन लायो, 10 मिनटमै भेटौँ हामी भनी बोलायो। ब्युटी पार्लर छिर्या थिए मायाको फन लायो, 10 मिनटमै भेटौँ हामी भनी बोलायो। उसको लागि राम्री बनी जाने विचार थियो, नसकिँदै बोलाएर डिस्टर्ब गरिदियो, नसकिँदै बोलाएर डिस्टर्ब गरिदियो।
सुरुमा यो हलमा छिर्दैखेरि अलि अप्ठ्यारो अप्ठ्यारो लागेको थियो। संस्थाको उद्देश्य बुझेको छैन, के विषयमा हामी छलफल गर्दैछौँ होला, हाम्रो सहभागिता कस्तो रहला। अनि भित्र यसो ब्यानर हेरेँ, यो ब्यानरको बनावटले पनि आफैमा एउटा वातावरण सन्तुलनका लागि प्राकृतिक विपत्तिका विरुद्धमा लड्ने एउटा सशक्त सङ्गठनको रूपमा जेआइसी हो कि भन्ने मैले अनुमान लगाएँ। यसो सहभागिता हेरेँ, हुन त हाम्रो तथ्यपरक हिसाबमा मैले आलोचना गरेको होइन, यद्यपि हामीले के के कुरा छुटायौँ कि जस्तो अनुभूति पनि भयो। हामी वातावरण सन्तुलनको क्षेत्रमा काम गर्छौँ। हाम्रो पहिलो पक्ष भनेको प्राकृतिक सन्तुलन मिलाएर हामी एउटा अभियन्ताको रूपमा उभिने हो। यसो भनिरहँदाखेरि हामीले वन वा वनसँग सम्बन्धित अरू निकायहरूलाई पनि यो कार्यक्रममा सहभागिता र उपस्थितिका लागि आग्रह गरेको भए।
जमर्कोका साथ हामीले खदा वितरण गरिरहेका छौँ र हौसला बढाउनका लागि पनि केही नगद हामीले प्रदान गर्ने जमर्को गरेका छौँ, जसका निम्ति म अन्तर्राष्ट्रिय हरियाली मञ्च ताप्लेजुङका उपाध्यक्ष श्री सङ्गीता महाजनज्यूलाई मैले हार्दिक अनुरोध गर्दछु। र।
अब भने
मञ्च के हो, धेरैको जिज्ञासा थियो, विशेष गरेर हाम्रा सञ्चारकर्मी साथीहरूको, अग्रज सञ्चारकर्मी साथीहरूको। अन्तर्राष्ट्रिय हरियाली मञ्च के हो, यसको अवधारणा के हो र अहिले के काम गरिरहेको छ, विशेष गरेर नेपालका कतिवटा जिल्लामा शाखाहरू छन् र प्रवासमा कतिवटा देशमा यसको शाखाहरू स्थापना भएका छन् र के के गतिविधि गरिरहेका छन् भन्ने बारेमा जीआईसी नेपालका राजदूत विशाल राई सरले प्रकाश पारिसक्नु भएको छ। म उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र व्यस्त समयको बावजुद पनि विभिन्न जिल्लाबाट कष्ट गरेर आफूले जुन सुदूर पूर्व अत्यन्तै टाढा चाइनासँग नजिकै जोडिएको जिल्लासम्म आइपुग्नु भएको छ, पुनः यहाँलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रा सल्लाहकार, सम्पूर्ण सल्लाहकार पदाधिकारीज्यूहरू, उहाँप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै सम्पूर्ण कलाकार भाइ बहिना, सँगसँगै हाम्रा संस्थाका पदाधिकारी र हाम्रा कोषाध्यक्षज्यू, सचिवज्यू जिल्ला बाहिर भएको कारणले उहाँहरू उपस्थित हुन सक्नु भएन।